अरबौँ रुपियाँ चाहिँ नेपाली जनताको हिनामिना पारेर अब त्यो कमसेकम छानबिन समिति बनाऊ भन्दा पनि नमान्ने, कार्यकारिणी प्रमुखले अब चाहिँ संसदमा आएर सफाइ दिने, अनि जसले अनुसन्धान गर्ने हो त्यसको हेडले राज्य व्यवस्था सुशासन समितिमा उहाँ निष्कलङ्क हुनुहुन्छ भन्ने, त्यो ठिक हो? त्यो चाहिँ कार्यकारिणी प्रमुखले कसैमाथि चाहिँ अब आरोप लायो अब चाहिँ भने अब त्यसको सफाइ दिने कसले हो?
न्यायालयले।
न्यायालयले हो। त्यो कार्यकारिणी प्रमुखले न्यायाधीशले समेत गर्ने काम गर्ने हो। सुरक्षा निकायको प्रमुखले अब न्यायालयका न्यायाधीशले गर्ने काम गर्ने हो भने त विधायिका पनि चाहिएन, न्यायपालिका पनि चाहिएन। त्यसो हुनाले तपाईँले अहिले सोधेको प्रश्न त्यो संसद अब यो अहिलेको संसद स्थगन
बजेट अधिवेशनमा पनि त्यस्तै हुने हो कि भन्ने एउटा डर, आकलन।
अब त्यो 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 माग जायज हो कि नाजायज हो प्रश्न मैले तपाईँलाई गर्छु। अब वास्तवमा भन्नुहुन्छ भने अब प्रधानमन्त्रीजी त्यो चाहिँ यो 15 महिनाको बिचमा उहाँको त उथल पुथलको अभियान छ,
उहाँले त आफूलाई उथलपुथलको एक किसिमको सम्राट नै भनिसक्नु भएको छ।
उथल पुथल हो त। अब त्यस्तो उथल पुथल गरेर तपाईँ चाहिँ सबै नियम कानुनलाई उल्लङ्घन गरेर त्यस्तो त पाइएन नि।
उहाँले तपाईँले उथलपुथलकै कुरा गरिरहँदाखेरि फेरि पनि के भन्नुभएको छ भन्दाखेरि चाहिँ त्यस्तै हो भने फेरि पनि अर्को उथलपुथल हुँदैन भनेर भन्न सकिँदैन भन्ने कुरा पनि भन्नुभएको छ। अर्थात् उहाँले अर्को उथलपुथल गर्न सक्ने सम्भावना पनि छ है भन्नुभएको छ नि।
यसो बढी उहाँले अर्को उथल पुथल गरे अब काङ्ग्रेसभित्रको प्रतिपक्षीसँग मिलेर सरकार बनाउने हो अबको उथल पुथल भनेको, भन्नु भएन। अबको लास्ट उथल पुथल भनेको एमाले र काङ्ग्रेसले टाउको जोडेर खाने हो। त्यो पनि नेपाली काङ्ग्रेसको प्रतिपक्ष जुन छ काङ्ग्रेसभित्रको त्यसैसँग मिल्ने उथल पुथल हो। त्यो उथल पुथल कोसिया देखिया थियो।
त्यसो भए त्यो उथलपुथल चाहिँ प्रचण्डबाट नभएर त्यो उथलपुथल चाहिँ केपी शर्मा ओलीले गर्ने हो।
त्यो चाहिँ त्यो सम्भावना पनि छ। किनभने अब ओलीजीलाई पनि उहाँले अब 74मा जुन खालको वामपन्थीहरूको एकता भएको थियो त्यति ठुलो चाहिँ समर्थन संसदमा थियो, प्रतिनिधि सभामा, प्रदेशमा थियो।
दुई तिहाई झन्डै।
अब त्यसलाई त उहाँले चाहिँ भत्काउनु भयो, एकपटक होइन दुई पटक भत्काउनु भयो। त्यति मात्रै गर्नु भएन, सर्वोच्चले यो तपाईँलाई यो संसद अहिले भत्काउने चाहिँ अधिकारै छैन। यो पहिले पहिलेका संसदमा थियो, पश्चिमाहरूको चाहिँ प्रचलनको आधार मानेर त्यो कोरोनाको टाइममा त्यो संसद भत्काउनु पनि थिएन। त्यस हुनाले जुन बेला उहाँले तपाईँको चाहिँ प्रतिगमनको बाटो समात्नुभयो, अधिनायकवादी बाटो समात्नुभयो, संसदभित्र दलको कुनै नेता तपाईँ चाहिँ अल्पमत परिसकेपछि अविश्वास प्रस्ताव आफ्नै पार्टीबाट र प्रतिपक्षबाट आइसकेपछि त्यति बेला संसद भत्काएर संसद विघटन गरेर उम्कन पाइन्छ? पहिले पहिले त्यस्तो थियो नेपालमा। गिरिजा प्रसादजीले नि एकचोटि त्यसै गर्नुभएको थियो, त्यति बेला म संसदमा थिएँ। त्यो 72को संविधानमा 6-6 महिनामा चाहिँ उथलपुथल गर्ने कुरा नमिलेपछि संसद भत्काइदिने अब जुन पद्धति थियो त्यसलाई चाहिँ अब 2 वर्ष नभइकन प्रधानमन्त्रीमाथि अविश्वास प्रस्ताव राख्न नपाइने होइन। र संसदमा चाहिँ प्रधानमन्त्रीले चाहेको बेलामा संसद भत्काउन चाहिँ पाइने व्यवस्था छैन, थिएन। त्यसो भएर सर्वोच्चले चाहिँ इन्कार गर्यो उहाँको बाटो।
अब यो तपाईँले भनेअनुसार नेकपा एमाले र कङ्ग्रेस एक ठाउँमा आउनु, यो त पूर्व र पश्चिम एकै ठाउँमा जोडिनु जस्तो होइन र? मिल्छ, सम्भावना छ?
जुन देशमा राजनीतिक पार्टीहरूमा सिद्धान्त छैन, नैतिकता छैन, पद्धतिको मतलब छैन, जुनसुकै मूल्य चुकाएर भए नि सरकारमा जाने, सत्तामा जाने, सम्पत्ति कमाउने जुन प्रवृत्ति छ त्यसमा तपाईँले के कुरा गर्नुहुन्छ? बरु सबैभन्दा राम्रो त के हुन्छ भने मैले पोहोरै पनि भनेको थिएँ संसदमा, खानु नै थियो, अब यस्तो बिचबिचमा चाहिँ भत्काउनु नै थियो भने अब ठुला पार्टीहरू मिलेर सरकार बनायो भए त अरू प्रतिपक्षमा भयो भने त अरू साना पार्टीहरू हामी नै थियौँ, त्यसै गरी हुन्थ्यो। पछिल्लो पटक गठबन्धन चाहिँ ओलीजीलाई किन भत्काउनु पर्यो भने त्यो गठबन्धनले उहाँलाई बडो समस्या पारेको थियो। त्यसो भएर पछिल्लो चाहिँ एकचोटि त उहाँले अब पोहोर पुस 10 गते प्रचण्डजीलाई चाहिँ बालकोट लैजान सफल हुनुभयो। लैसकेपछि फेरि उतै अड्याउन चाहिँ उहाँले सक्नु भएन, समस्या पर्यो होइन। उहाँ त अब प्रचण्डजी त अब उथल पुथल गरिरहने मान्छे, त्यसपछि यता आउनुभयो, फेरि अहिले चाहिँ उता जानुभएको छ। अब उता गइसकेपछि फेरि ओलीजीलाई किन स्याहार्नु पर्यो भनेर भन्दाखेरि ओलीजीलाई यो गठबन्धन काङ्ग्रेस समेत भएको गठबन्धन उहाँलाई चाहिँ ठुलो भालुको कञ्चट भएको थियो, समस्या थियो। त्यसो भएर गठबन्धन गर्ने बेला महत्त्वपूर्ण मन्त्रालय पनि नलिकन उहाँले चाहिँ अब गृह मन्त्रालय नलिकन, अर्थ मन्त्रालय समेत नलिकन जुन चाहिँ उहाँको मुख्य टार्गेट के थियो भने, उद्देश्य के थियो भने जुनसुकै हालतमा पनि केही नलिएर भए नि भत्काउने थियो, उहाँको उद्देश्य पुरा भयो।
समीकरण भत्काउने।
अब त्यतिले मात्र त उहाँको चित्त बुझ्ने कुरा भएन। अब त्यो प्रचण्डजीले सत्तामा सबै हालीमाली गरेको त फेरि उहाँलाई अहिले पचेको छैन, समस्या छ। त्यस कारण सदनमै पनि शेरबहादुरतिर हेरेर उहाँले भन्नुभयो, पटक पटक कुरा गरौँ भनेर मैले भनेकै हो, मानेकै हो भनेपछि त बुद्धिमानलाई इसारा काफी। त्यो उहाँले गरेको त्यो गठबन्धन नभत्कँदै होइन, अब मैले त बसौँ कुरा गरौँ भनेको हो भनेपछि अब त्यो सम्भावना अब काङ्ग्रेसभित्रको प्रतिपक्षले त कोशीमै चाहिँ भत्काइसकेको थियो गठबन्धन, काङ्ग्रेस पनि एउटा त कहाँ छैन, हेर्नुहोस् है। त्यसो भएको हुनाले अब काङ्ग्रेसप्रतिको संस्थापन पक्षसित हुन्छ अथवा काङ्ग्रेसभित्रको जुन प्रतिपक्ष छ, काङ्ग्रेसभित्र प्रतिपक्ष इतर हो, त्योसित मिलेर अब गठबन्धन चाहिँ हुने चाहिँ सम्भावना मैले देख्छु। त्यतातिर होमवर्क भयो जस्तो लाग्छ।
यसको लागि स्वयं प्रधानमन्त्रीको पदमा हुनुहुन्छ प्रचण्ड, उहाँले त कसरत गर्नु होला नि त, यो गठबन्धनलाई कसरी बचाएर राख्ने, केही न केही कसरत भइरह होला, किनकि यो उथल पुथल भयो भने त फेरि प्रचण्डलाई गाह्रो हुन्छ, होइन र?
सधैँ त्यस्तो कहाँ हुन्छ र?
टिकाउन सक्नुहुन्न कुनै पनि हालतमा यो गठबन्धन टिक्दैन।
अब उहाँलाई टिकाउनलाई त सुरुकै जुन गठबन्धन थियो, बालकोट गएर उहाँ फर्केर आएर पुरानै गठबन्धनमा जुन सामेल हुनुभएको थियो, त्यो गठबन्धन भत्काउनुको कारण उहाँले दुईवटा देखाउनु भएको छ। एउटा त काङ्ग्रेसको महासमितिको बैठकमा होइन हिन्दू राज्यको पक्षमा चाहिँ काङ्ग्रेस देखिएको होइन, धर्मनिरपेक्षताका विरुद्धमा काङ्ग्रेस देखिएको, कोशीमा चाहिँ काङ्ग्रेसले उहाँलाई धोका दिएको, अर्थमन्त्रीले पनि चाहिँ प्रधानमन्त्रीले भनेको प्राय नटेरेको नमानेको, त्यही नै आरोप होइन। त्यसो हुनाले अब मैले चाहिँ देखेको कुरा के हो भनेर भन्दाखेरि काङ्ग्रेसभित्रको प्रतिपक्षले त संस्थापन पक्ष त म चाहिँ त्यो नेतृत्वलाई नै अब उडाउन खोजिरहेको छ, खोजेको थियो। पहिलेको त चाहिँ 79को गठबन्धनमै चाहिँ काङ्ग्रेसभित्रको प्रतिपक्षले त त्यो गठबन्धनलाई त तपाईँको चाहिँ नि विरोधै गरेको थियो। त्यो गठबन्धनमा सामेल भएका तपाईँको चाहिँ कतिपय पक्षलाई त उनीहरूले हराए, आफ्नै पार्टीकाले हराए। त्यस कारणले अहिले काङ्ग्रेसभित्रको प्रतिपक्षले त्यो चाहिँ महासमितिको बैठकमा उठाएका कुराले, अर्थमन्त्रीले चाहिँ नटेरेका कुराले भनेर उहाँले जुन भनिरहनु भएको छ त्यो चाहिँ त्यति भरपर्दो कुरा होइन। किनभने गठबन्धन बनेदेखि नै काङ्ग्रेसभित्रको प्रतिपक्षले त तपाईँको चाहिँ नि अब त्यो आफ्नो पार्टीको नीति चाहिँ इमान्दारीपूर्वक कार्यान्वयन गरेकै होइन नि। भत्काउनु थियो भने त तपाईँको चाहिँ चुनावपछि अब लगत्तै काङ्ग्रेसभित्रको प्रतिपक्षले चाहिँ अब चुनावमै पनि मद्दत गरेन, बदमासी गरे ठाउँ ठाउँमा, होइन? आफ्नै पार्टीकाले नै हरायो, गठबन्धनमा सामेल भएका प्युठानमै हरायो नि त दुर्गा पौडेललाई, काङ्ग्रेसभित्रको प्रतिपक्षले हराएको हो नि।
यो गठबन्धन कहिले भत्किँदैछ त्यसो भए? कहिले भत्किँदैछ यो?
होइन, यसको त तिथिमितिको कुरा हुन्न नि, उहाँहरूसित अन्तर्वार्ता लिनुपर्छ तपाईँले, जसले नयाँ गठबन्धन
तपाईँले केही सुइको पाउनुभयो होला नि, तपाईँले त केही सुइको पाउनुभयो होला।
मैले केही सुईको पाएको छैन। मैले नि ती बाहिरबाट उनीहरूका गतिविधि, उनीहरूको अब चाहिँ पद्धति, उनीहरूको हैसियत, उनीहरूको दृष्टिकोण, उनीहरूको व्यवहार त्यो हेरेर अन्दाज गर्ने हो। उनीहरूको बाहिर भित्र के के कुराहरू भइरहेछ त्यो त तपाईँ जस्तो म पनि त्यस्तै हो।
त्यसो भए तपाईँको अनुसार चाहिँ कङ्ग्रेस र एमालेको नयाँ समीकरण बन्ने भयो।
अब त्यो सम्भावना देखिन्छ, किनभने पहिले पनि तपाईँ चाहिँ त्यो गठबन्धन हुँदाखेरि अब शेखरजीले त बारम्बार चाहिँ ओलीजीलाई भेटिरहनु भएको छ, त्यो पनि हामीले देखिरहेका छौँ, होइन?
तर
त्यो
एमालेको त्यस्तो कुनै फर्स्ट लेयरका नेताहरूले पनि मन्त्री खाएका छैनन् अहिले यो समीकरणमा।
त देखिहालियो नि। त्यो किन हो भनेर नखाएको किन हो भने जुनसुकै हालतमा पनि यो जुन गठबन्धन हो यसलाई चाहिँ भत्काउनु पर्छ भन्ने उद्देश्य मुख्य कुरा भयो। अब त्यो काम फत्ते भइसकेपछि त अब यसैमा चाहिँ प्रचण्डजीलाई चाहिँ रजाइ गर्न दिएर आफू टुलु टुलु हेरेर बस्न चाहिँ ओलीजीका मनले मान्ला र एकातिर
सकिएन।
अब अर्कोतिर त स्वयं चाहिँ त्यो गठबन्धन हुँदाखेरि नै अब शेखरजीले बारम्बार चाहिँ ओलीसँग चाहिँ भेटघाट गरेको, कुराकानी गरेको, अब कोशीमै चाहिँ के भयो हालत, होइन, अब त्यो देखियो। अब त्यसले गर्दाखेरि अब नेपालको राजनीतिमा कति बेला के गर्छन् भन्ने कुरा भन्न सकिन्न। मोटामोटी त्यो जुन गतिविधि क्रियाकलापबाट एउटा अन्दाज गर्ने हो।